नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी पौष महिनाका लागि कुम्भ राशिका लागि 2080 सालको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामीले राख्ने मासिक राशिफलमा एक एक ग्रहले दिने फल, दुष्फल सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। हामी राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, जस्ताको तस्तै प्रस्तुत गर्ने कोसिस गर्छौँ। र तपाईँ यो महिनामा कुन कुन पेसा व्यवसायमा अग्रसरता देखाउने प्रयास गर्ने, अगाडि बढ्ने वा ती ती पेसा व्यवसायमा सञ्चालन गर्ने सुरुवात गर्ने र कुन कुन पेसा व्यवसायमा सावधान रहने, अगाडि नबढ्ने, चलाउने मात्रै कोसिस गर्ने, जे गरिरहनु भएको छ त्यसैलाई मात्रै सञ्चालन गर्ने कोसिस गर्ने, नयाँ सुरुवात गर्न नखोज्ने, मूल कुरा हामी सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। अर्को कुराकानी रहन्छ यो महिनामा ती ती ग्रहले कुन व्यक्तिसँग, घर परिवारका नाता सम्बन्धका व्यक्तिसँग सम्बन्ध राखेर, सल्लाह मागेर, कामना मागेर, रुपैयाँ पैसा साझेदारी मागेर तपाईँले काममा अगाडि बढ्न सक्नुहुन्छ वा सावधान रहन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँका लागि यो पौष महिनामा कुन कुन गते राम्रा गते हुन्, कुन कुन गते नराम्रा गते हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, यो कुराकानी राख्छौँ भने सँगसँगै समग्रतामा तपाईँका लागि यो पौष महिना कति प्रतिशत राम्रो रहेको छ अनि सँगसँगै यो महिनामा तपाईँले चिट्ठा काट्नका लागि कुन कुन अङ्क चिट्ठा काट्दा राम्रो हुन्छ, कुन अङ्क नछान्नु वा अन्य ठाउँमा पनि अङ्क प्रयोग गर्न छान्न ओर्न तपाईँलाई अवसर छ भने ती ती अङ्क छान्दा राम्रो हुन्छ वा यी यी अङ्क छान्दा नराम्रो हुन्छ, यो कुरा प्रस्तुत गर्छौँ। काहीँ कतै विशेष स्थानमा जानुपर्छ, रङहरूको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले शरीरमा कपडाहरू लगाएर जान सक्ने, अन्तर्वार्तामा जाँदा विशेष मान्छेलाई भेट्दा, प्रेमी प्रेमिकालाई गएर प्रस्ताव राख्दा वा विवाहका लागि कुरा छिन्न जाँदा कस्तो खालको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो हुन्छ, महत्त्वपूर्ण काममा जाँदा कुन रङको कपडा लगाउने, यो कुराकानी जोड्छौँ। तपाईँ लगानी गर्नुहुन्छ, कुन बारमा लगानी गर्ने, कुन बारमा लगानी नगर्दा राम्रो हुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, कस्तो प्रकृतिको सेयर यो महिनामा किन्ने, कति अवधिका लागि राख्ने, अनि सँगसँगै तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, सावधान रहनुपर्ने कुरा के हो अनि अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष राम्रो भाग्य चम्काउनका लागि के गर्नुपर्छ र यो महिनामा धेरैभन्दा धेरै फलिफाप प्राप्त गर्नका लागि कुन मन्त्र उच्चारण गर्ने, यो सबै कुरा हामी हरेक महिनाको हरेक व्यक्तिको मासिक राशिफलमा कुराकानीमा जोडिन्छौँ। र हामीले चिना हेर्ने तरिका पनि यही हो। यो ढङ्गमा हामी चिनालाई विश्लेषण गर्ने कोसिस गर्छौँ। तपाईँको व्यक्तिगत चिना कुण्डली हेर्दाखेरि पनि यही ढङ्गमा हामी कुरालाई अगाडि बढाउँछौँ र एक महिनासम्म एउटा स्थानमा बसेर शुभ फल वा अशुभ फल दिने ग्रहहरूका बारेमा हामी मासिक राशिफलमा जोडिन्छौँ भने चन्द्रमा हरेक 54 54 घन्टामा एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा चन्द्रमाको हामी विचार गर्छौँ भने अब वैशाख महिनामा 1 को अङ्कमा सूर्य, जेठ महिनामा 2 को अङ्कमा सूर्य, त्यसो भएका कारणले गर्दा यो पौष महिनामा 9 को अङ्कमा सूर्य रहन्छन्। के बताएका छन् यो महिनामा भने सूर्यले वित्ता सुखम, रुपैयाँ पैसा, वित्त, वित्त विनियोजना भन्छ नि, वित्त रुपैयाँ पैसाको सुख हुन्छ अरे तपाईँलाई। सञ्चित धनसँग जोडिएर वित्त भन्ने शब्द आएको छ। धेरै पैसा भन्ने सँग जोडेर, अधिक रकमसँग जोडिएर वित्त भन्ने शब्दको यहाँ प्रयोग भएको छ। यो कुरा विचार गर्नुहोला। फेरि यो कोठा कुन हो? यो कोठा नै आय भन्ने कोठा हो, हैन? रुपैयाँ पैसा आय आर्जन हुने भन्ने कोठा भएका कारणले गर्दा, वित्ता सुखम भएका कारणले गर्दा तपाईँले वर्षौँदेखि नउठेको पैसा, फँसेको पैसा उठाउन सक्नुहुन्छ वा वर्षौँदेखि व्यापार व्यवसायमा अलिकति लय नपक्रिएको, कस्तो कस्तो नचलेको जस्तो छ भने तपाईँको व्यापार व्यवसाय सञ्चालन हुन सक्छ, चल्न थाल्छ। यो वित्ता सुखम भन्ने शब्दले तपाईँलाई दिएको छ। फेरि सूर्य ग्रहको स्वामित्व ग्रहण हेर्ने हो भने 5 को अङ्कको मालिक ग्रह सूर्य ग्रह हो। 5 को अङ्क यो हो प्रेम, जाया, यौनिकता यो कुरासँग जोडेर भनेपछि श्रीमान श्रीमती प्रेमी प्रेमिकाका साथ सहयोग समर्थन कामनामा तपाईको वित्ता सुख हुन्छ यसरी बताउँदैछ। यो कुराको स्वामित्व ग्रहण हो। सूर्य ग्रहले नाता सम्बन्धमा बुवासँग सम्बन्ध बनाउँछ। बुवासँग पनि मिलेर तपाईले काम कारवाही गर्न सक्नुहुन्छ, रुपैयाँ पैसा माग्न सक्नुहुन्छ, सल्लाह माग्न सक्नुहुन्छ, कामना मात्रै भए पनि माग्न सक्नुहुन्छ। तपाईले जे कुरा गर्दै हुनुहुन्छ बुवालाई, श्रीमान श्रीमतीलाई, प्रेमी प्रेमिकालाई सुनाएर काममा अगाडि बढ्नुहोला, वित्ता सुखम हुँदैछ। स्वास्थ्यका दृष्टिकोणले तपाईको कानमा, काँधमा र कानमा कुनै उपचार गर्नुपर्छ, चेकअप गर्नुपर्छ भने यो महिनामा गर्नुभयो भने विशेष राम्रो रहन्छ। सूर्य ग्रहले लामो यात्रा पनि गराउँछ। मध्याह्नसँग जोडेर दिक्बली सूर्य हुने भएका कारणले गर्दा मध्याह्नको नजिक नजिकमा कुनै प्रस्ताव राख्नुपर्छ, कुनै विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सूर्य ग्रहले मध्याह्नमा तपाईलाई विशेष राम्रो गर्छन्। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। अर्को महत्त्वपूर्ण कुराकानी, तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ, मेन पावर सञ्चालन गर्नुहुन्छ, तामासँग जोडिएको व्यापार व्यवसाय, तामा कपर क्युप्रमसँग जोडिएको व्यापार व्यवसाय गर्नुहुन्छ, सूर्य ग्रहले तपाईलाई यो महिनामा यी यी क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, ब्रान्चहरू खोल्न सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ, विदेशबाट अर्को विदेशका लागि प्रस्ताव राख्न सक्नुहुन्छ। सरकारी जागिरमा हुनुहुन्छ, प्राइभेट जागिरमा हुनुहुन्छ, पद प्रतिष्ठा सरुवा बढुवाका आकांक्षी हुनुहुन्छ भने तपाईले निवेदन लेखेर राख्दाखेरि राम्रो हुन्छ, ताकि मलाई सरुवा चाहियो, बढुवा चाहियो, यति समयदेखि मेरो भएको छैन, लेखेर हुन्छ कि भनेर हुन्छ कि प्रस्ताव राख्नुभयो भने राम्रो। यो महिनामा सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यो एउटा विशिष्ट अवसर हो। वर्षौंदेखि रोकिएको वा आफूलाई काम गर्न अब जागिरमा तपाईँ जहाँ जागिरमा हुनुहुन्छ त्यहाँबाट अलिकति अर्को सेक्टरमा जान पाए हुन्थ्यो, पल्लो कोठामा गएर पल्लो काम गर्न पाए हुन्थ्यो वा पल्लो जिल्लामा गएर पल्लो अञ्चलमा गएर पल्लो प्रदेशमा गएर काम गर्न पाए हुन्थ्यो भन्ने लागेको छ भने प्रस्ताव राख्दा राम्रो हुन्छ वा कसैलाई भनसुन गर्दा राम्रो हुन्छ। सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा यसरी राम्रो गर्दैछन्। र सँगसँगै अर्को कुराकानी रहन्छ, सूर्यभन्दा पछिल्लो ग्रह रहन्छ मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ 13 गतेसम्म कर्म पेसा भन्ने कोठामा बसेका छन् र सुखम शोकम पनि दिँदैछन्। सुख पनि हुने शोक पनि हुने। अरे 14 गतेदेखि यो मङ्गल यहाँबाट वृश्चिक राशिबाट धनु राशिमा सरेर 14 गतेदेखि लाभ सुखम राम्रै राम्रो दिने कुराकानी गरे। यहाँ अलिकति शोकको पनि कुराकानी गरे, सुखको पनि कुराकानी गरे, मध्यम मध्यम कुराकानी गरे 13 गतेसम्म। अब भनेपछि समग्रतामा ठिक ठिकै कुराकानी गरेको हो मङ्गल ग्रहले। मङ्गल ग्रहसँग जोडिएको काम कारवाही व्यापार व्यवसायलाई हेर्ने हो भने जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम राम्रो हुने भयो। अस्पतालसँग जोडिएका यावत काम कारवाहीहरू राम्रा हुने भए। थप यसले के जोडो भने तपाईँ आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ भने पनि राम्रो भयो यो मङ्गल ग्रह। होटल रेस्टुरेन्टमा हुनुहुन्छ भने पनि राम्रो भयो मङ्गल ग्रह सकारात्मक रहेपछि। वा यस क्षेत्रको कुराकानी कुम्भ राशि तपाईँ साथीहरूले यो महिनामा सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि सुरुवात गर्दा भयो। र यो किसिमको कुराकानी चाहिँ 13 गतेभन्दा पछाडि, 14 गतेभन्दा पछाडि भयो भने चाहिँ अझ बढी राम्रो, मध्यम राम्रो, अझ बढी राम्रो। र सँगसँगै दाजुभाइ दिदीबहिनीसँग सल्लाह गरेर, लगानी मागेर, कामना मागेर, हैन, उसले कमसेकम कामना त गरिदियोस्, विस त गरिदियोस् कि यो अवधिमा दाजुभाइ दिदीबहिनीको साथ, सहयोग, समर्थन, परामर्श वा जे होस् कामना होस् राम्रो हुन्छ मङ्गल ग्रह सकारात्मक रहेपछि। फेरि मङ्गल ग्रहसँग जोडेर हेर्ने हो भने यो पेसाकै मालिक ग्रह हो। तपाईँ कुम्भ राशिका साथीका लागि यो पेसा भन्ने कोठाकै मालिक ग्रह हो मङ्गल ग्रह। भनेपछि यो महिनामा तपाईँले पेसा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, पहिलादेखि एउटा पेसामा हुनुहुन्छ अर्को पेसामा जान खोज्दै हुनुहुन्छ भने पनि यो महिना सकारात्मक, अझै सकारात्मकतामा पनि 13 गतेभन्दा पछाडि चाहिँ अझै बढी राम्रो भयो। र कुनै पनि सफलतासँग जोडेर वर्षौँदेखि कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ, एउटा यो चाहिँ काम म पुरा गर्नुपर्ने थियो भनेर अड्किरहेको छ भने पनि त्यसका लागि पनि तपाईँले काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ यो महिनामा। अर्को कुराकानी रहन्छ, यो कोठा नै आफैमा बुवासँगको सम्बन्ध हो। बुवासँगको सम्बन्ध मङ्गल ग्रहले पनि सकारात्मक बनाएका छन्। अनि यो कोठाबाट यो कोठामा सरे पनि मङ्गल ग्रहको स्वामित्व ग्रहण त यही कोठाको हो। फेरि यही कोठा बुवा पेसासँगकै सम्बन्ध हो। मङ्गल जहाँ गए पनि कोठा त यही हो। तपाईँ कुम्भ राशिका लागि सधैँका लागि कुरा यही हो। त्यसो भएका कारणले गर्दा यी यी पक्षसँग जोडिएर परामर्श लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने अर्को एकको अङ्कको स्वामित्व ग्रहण गर्छ मङ्गल ग्रहले। एकको अङ्क भनेको पराक्रम भन्ने हो, पराक्रम बढ्छ अरे। यहाँ दोहोरो भूमिका खेलेको छ। यहाँ यो कोठाको मालिक ग्रह मङ्गल हो। यो कोठा पनि सहज आफ्नै आमाका गर्भबाट जन्मिने दाजुभाइ दिदीबहिनीको स्वामित्व ग्रहण गर्ने कोठा हो यो। फेरि मङ्गल ग्रहको आफ्नै ग्रहको आफ्नै काम पनि दाजुभाइ दिदीबहिनीसँग नै मिलेर काम गर्ने हो। यहाँ दुइटै अर्थमा तपाईँको यो महिनामा दाजुभाइ दिदीबहिनीबाट नै काम बन्ने, तिनीहरूबाट नै साथ सहयोग समर्थन कामना सबै कुरा लिन सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै प्रवृत्तिगत हिसाबमा पनि तपाईँको राम्रो बनाउँछ। अस्ति त त्यो मान्छे अलिक फटाफटा जस्तो लाग्थ्यो, अहिले त अलिक ठिक छ भन्न थाल्छन् मान्छेले है। तपाईँको पराक्रम बढ्न थाल्छ, यो कुरा पनि रहेको छ। यो कोठाको स्वामित्व ग्रहण ग्रह मङ्गल ग्रह सकारात्मक रहेका कारणले गर्दा। अब फेरि बुध ग्रह रहन्छन्। बुध ग्रह यो पालि सर्छन्, स्थान परिवर्तन गर्छन्। पहिला वक्री हुन्छन् र धनुराशिबाट वृश्चिक राशिमा आउँछन्, अनि फेरि बुध ग्रह उतापट्टि सरेर धनुराशिमै जान्छन्। 5 गतेसम्म धनुराशिमा छन्, अनि वक्री भएर 6 गतेदेखि बुध यसमा आउँछन् यो वृश्चिक राशिमा, अनि फेरि 24 गतेसम्म यहाँ रहेर 25 गतेदेखि फेरि बुध यतापट्टि जान्छन्। तर जहाँ सरे पनि स्थान परिवर्तन गरेर पनि बुध ग्रहले तपाईँलाई सकारात्मक अवस्था बनाएका छन्। के के गरेका छन् भने बुध ग्रहले शुभ अर्थागमनम भन्छन्। 5 गतेसम्म 25 गतेदेखि शुभ पनि राम्रो शब्द भयो, अर्थ आगमन, अर्थ भनेको रुपैयाँ पैसा आगमन हुने कुराकानी गरे 5 सम्म 25 देखि, अनि फेरि बिचमा गरे 6 देखि 24 सम्म सुखम सुभोग भने सुख हुने अनि भोग विलास प्रयोग, तपाईले आर्जन गरेको चिजलाई प्रयोग गर्न पाउनुहुन्छ, राम्रो तरिकाको प्रयोग भन्छ यसलाई। फेरि कुत्सित प्रयोग होइन, सुभोग है, भोग पनि राम्रो किसिमको वा वैधानिक किसिमको होइन। भोग त भोगै हो, खुसियाली मनाउनु भोगै भयो, खुसियाली केमा मनाउने त्यो महत्त्वपूर्ण कुराकानी हुन्छ। रमाइलो गर्ने घर परिवारसँग इष्टमित्रसँग खुसियाली नै हो, जाँड रक्सी खाने खुसियाली नै हो त्यो व्यक्तिका लागि, तर त्यो सुभोग होइन। सुभोग भनेको चाहिँ पारिवारिक रूपमा रमाउने वा आफू भित्रभित्रै रमाउनेसँग जोडेर सुभोग, राम्रो तरिकाको भोग विलास तपाईलाई दिलाउँदैछ बुध ग्रहले। सरेर पनि अब बुध ग्रहको काम कारवाही पेसा व्यवसायलाई हेर्ने हो भने बोल्ने, वकालत गर्ने, परामर्श दिने होइन, यो बोल्ने गाउने कुरासँग जुन जुन कुराहरू बोलीबाट हुन्छ नि ती सबै मार्केटिङ गर्ने, प्रस्ताव राख्ने, अन्तर्वार्ता दिने सबै कामहरूमा बुध ग्रहले स्थान परिवर्तन गरेर पनि तपाईलाई राम्रो गरेको छ। विगतका केही महिनाहरूमा कुम्भ राशिलाई त्यति राम्रो थिएन, ग्रहहरू परिवर्तन भएर फेरि अहिले आएको छ। बुध ग्रहलाई राम्रो दिनका लागि प्राय प्राय ग्रहहरूले यसरी राम्रो बताउँदैछन्। फेरि सँगसँगै तपाईको बुध ग्रहसँग जोडेर राम्रो हुँदाखेरि पृथ्वीमा फलेका चिज, उम्रेका चिज, अन्न अनाज खानेकुरादेखि लिएर काठ हुन्छ नि, उम्रेका चिज, ढुङ्गा माटो उम्रेको होइन, त्यो त्यहीँ छ, तर उम्रेका चिजमा पनि तपाईका लागि राम्रो छ। मङ्गल ग्रह राम्रो छ, ढुङ्गा माटोमा पनि राम्रो छ। भनेपछि म्यानुफ्याक्चरिङ, केही चिज ल्याउने, त्यसलाई पगाल्ने वा केही बनाउने अनि अर्को बनाएर बेच्ने होइन, अथवा धान किन्ने चामल बनाएर बेच्ने, अथवा चामल किन्ने भात बनाएर बेच्ने हुन्छ नि, यस्तो किसिमको होटल रेस्टुरेन्टसँग जोडिएको काम कारवाही पनि बुध ग्रहले पनि सकारात्मक बनाएको छ। सुरुवात गर्न सक्नुहुन्छ, पुरानोलाई अलिकति रिपेयर गरेर अलिकति राम्रो तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, तपाईँले नयाँ पनि गर्न सक्नुहुन्छ, पुरानोलाई पनि अलिकति नयाँ मोडिफाई गर्नुभयो भने अझ धेरै राम्रो हुन्छ बुध ग्रह सकारात्मक भएका कारणले गर्दा। बुध ग्रहको नाता सम्बन्धलाई हेर्ने हो भने फुपू, सानीमा, ठुलेमा, आमा स्वसमानका व्यक्तित्वहरूसँग मिलेर सहकार्यमा कामना मागेर, रुपैयाँ पैसा मागेर, पार्टनरसिप लिएर गर्नुभयो भने पनि अझ बढी राम्रो हुन्छ। छालासँग जोडिएको कुनै पनि उपचार गर्नुपर्छ भने यो महिनामा गर्दा हुन्छ, वा अपरेसन गर्नुपर्छ भने मङ्गल ग्रह सकारात्मक रहेको छ, सबै काटेर चिरेर केही चिज निकाल्ने वा हाल्ने वा केही केही गर्ने गर्नुपर्छ भने कहिलेकाहीँ ब्याट्री पनि हाल्नुपर्ने हुन्छ भित्र होइन, शरीरभित्र स्टिल राख्नुपर्ने हुन्छ। त्यस्तो भयो भने आपतकालीन अवस्थाभन्दा बाहेक आपत्तिकाले मर्यादा नास्ति भनेर शास्त्रले बताउँछ। आपत पऱ्यो भने हुँदैन भनेको बेला पनि गर्नै पर्छ, तर तपाईँ योजनाबद्ध तरिकाले तपाईँले यस्तो किसिमको काम गर्नुपर्छ भने, अपरेसनहरू गर्नुपर्छ भने अहिले गर्न सक्नुहुन्छ। तपाईँ कुम्भ राशिका साथीहरूका लागि, स्त्रीहरूका लागि पाठेघर फाल्नुपर्ने थियो, यसले समस्या दिइरहेको छ भन्ने छ भने अहिले यो पुस महिनामा तपाईँले योजना बनाएर फाल्दा हुन्छ, हैन। त्यस्ता किसिमका शरीरका कुनै अङ्गहरू फाल्नुपर्ने छ, अपरेसनहरू गर्नुपर्ने छ भने पनि गर्दा हुन्छ, किनभने बुध पनि ठिक छ, मङ्गल पनि ठिक छ, सूर्य पनि ठिक छ। यति राम्रो किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ यहाँनिर बुध ग्रहसँग जोडेर कुनै पनि प्रस्ताव, मौखिक प्रस्तावहरू बढी मात्रामा राम्रा देखिएका छन्। मौखिक प्रस्तावहरू बृहस्पतिले लिखित प्रस्तावभन्दा मौखिक प्रस्ताव चाहिँ बढी मात्रामा राम्रो देखिएका छन्। पहिला भन्ने, सुनाउने, म यसो यसो गर्न खोज्दैछु, निवेदन हाल्न खोज्दैछु, प्रमोसनका लागि केही गर्न खोज्दैछु, मौखिक रूपमा कसैलाई जानकारी दिने, आफ्नो कहाँ हो, पद प्रतिष्ठा भएको ठाउँ होला, जागिर होला, वा कसैलाई व्यक्तिलाई भन्नुपर्ने होला, हैन। मौखिक सुरुमै बैना गर्ने भन्दा पनि पहिला मौखिक चाहिँ पहिला कुरा सुनाउँदा राम्रो हुन्छ। लेखेर एकैचोटि लगेर दिने भन्दा पनि पहिला मौखिक रूपमा अलिकति सल्लाह गर्नुभयो भने बुधले सकारात्मक गर्छ, अनि मात्रै लेखत दिनुहोला, अनि मात्रै प्रस्तावको लिखत दिनुभयो भने राम्रो गर्छ। यो अर्को विषय परो, यो बुध ग्रह राम्रो तर बृहस्पति ग्रह कमजोर रहेका कारणले गर्दा हामीले यो अर्को बुद्धि अपनायौँ। र बुध ग्रह चाहिँ 3 को अङ्क र 6 को अङ्कको मालिक हुन्। 3 को अङ्क भनेको यो विद्या, तालिम, गर्व, शिक्षाहरू अपनाउनु पर्छ, नयाँ नाम लेख्नुपर्छ, नयाँ विषय लिनुपर्छ, पढ्नुपर्छ, तालिम गर्नुपर्छ, गर्व राख्नुपर्छ। यी सबै कुरामा बुध ग्रह सकारात्मक भएपछि राम्रा भयो भने 6 को अङ्क भनेको यो चाहिँ दुर्घटना, अङ्गभङ्ग, कष्ट, आरोप, खुट्टा, मृत्यु, यी सबै कुरामा भयो नै भने पनि ठुलो दोष हुँदैन। यो तपाईँ कुम्भ राशिका साथीहरू याद गर्नुहोला, कहिलेकाहीँ के हुन्छ भने नि 70 जना मान्छे दुर्घटनामा बिते अरे, तर त्यो प्लेनमा भएको एउटा मात्रै मान्छे बाँच्यो अरे। दुर्घटना भयो नै भने पनि बाँच्ने अवस्था राख्दछ ग्रहले तपाईँलाई, कसो न कसो जोगाएर नै छोड्छ। धर्राका टुप्पाबाट लडेर मान्छे भूकम्पमा कति मान्छे बिते, 50-52 जना मान्छे बिते, तर 3-4 जना मान्छे कसो कसो जोगिए जोगिए थाहै छैन जोगिए। त्यसरी दुर्घटना भयो नै भने पनि तपाईँको सानो क्षतिमा ठुलो दुर्घटना टर्छ यो महिनामा। यो कुरामा तपाईँ ढुक्क रहनुहोला। सावधान रहने कुरा त छँदैछ, ओहो केही पनि हुँदैन भनेर पुरा गर्न थाल्यो भने त बेर छैन, फेरि त्यो पनि कुरा हुन्छ। किन तपाईँको व्यक्तिगत दशा हुन्छ, व्यक्तिगत चिना हुन्छ, व्यक्तिगत ठुल्ठुला दशा चलेका छन् भने यो समग्रतामा हेरिएको राशिफलले त भ्याउँदैन। किनभने 7 अर्ब जनसङ्ख्यामा 60 करोडभन्दा बढी साथीहरूको कुम्भ राशि हुन्छ संसारमा। सबै राशिहरूका मान्छेहरू दुर्घटना परेर मर्दै मर्दैनन् भन्ने त होइन। त्यसो भएका कारणले गर्दा केही केही सावधानी चाहिँ अपनाउनु पर्छ। फेरि जोड्यौँ हामीले, बृहस्पतिको पालो छ। बृहस्पति ग्रह चाहिँ यहाँनिर 1 को अङ्कमा बसेका छन्, यो वर्षभरि नै 1 को अङ्कमा रहन्छन्। बृहस्पति ग्रहले भय, रोगाप्ति, डर दिने अरे, रोगको डर दिने अरे, ला मलाई त रोग लाग्छ कि क्या हो। बृहस्पति ग्रहले दिने रोग दिमाग बिर्सिने, अल्जाइमर, दिमागसँग सम्बन्धित होइन, ला केही पो हुन्छ कि क्या हो, धेरै सोच्ने, ओभर थिङ्किङ पनि एउटा रोग नै हो, डिप्रेसन रोग नै हो, दिमागकै हो कुराकानी होइन, कोठे हुनु, के के हुनु, यो गुरु बृहस्पति ग्रहले नकारात्मक बनाउँदैछ। र पहिलादेखि तपाईँका दिमागसँग जोडिएका, मानसिक सन्तुलनसँग जोडिएका कुराहरूमा नकारात्मक अवस्था रहेको छ भने यसका लागि उपचार भगवान हे भगवान राम्रो होस् भनेर पूजापाठ मन्त्रहरू गर्न सक्नुहुन्छ। गुरु ग्रहले यो वर्षभरि नै नकारात्मक बनाउँदैछन् तपाईँका लागि, मानसिकताका लागि, मानसिक रोगका लागि चाहिँ नकारात्मक बनाउँदैछन्। ओखर, मह, उल्टो अङ्कको स्मरण, ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, यी चिजहरू जस्तो ओखर खाने, चढाउने, खाने अनि बृहस्पतिको मन्त्र पढ्ने, उल्टो अङ्कको स्मरण प्रस्तुत गर्ने हो भने केही हदसम्म त्यो रोगमा व्यवस्थापन भएको महसुस गर्न सक्नुहुन्छ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि शुक्र ग्रह 9 गतेदेखि यो वृश्चिक राशिमा हुन्छन्। यो चाहिँ अर्को 8 गतेसम्म चाहिँ यहाँ तुला राशिमा रहेका छन्। यो स्थान परिवर्तन गर्छन्। 8 गतेसम्म सुखम लाभ यसरी बताएका छन्। सुख पनि दिने, लाभ पनि दिने।
8 गतेसम्म शुक्र ग्रहले र स्थान परिवर्तन गरेर 9 गतेदेखि चाहिँ धर्म लाभ भयम भयम दिएको छ। यहाँ पछाडि डरको मात्रा चाहिँ गर्दो रहेछन्। शुक्र ग्रहको आफ्नो किसिमको काम के हो भने सुखकै कुराकानी हो, हैन। शुक्रको शुक्र, शुक्राणु, शुक्रकीट भनेर हामीले जोडिरहेका हुन्छौँ। गर्भ राख्ने कुराकानी हो, हैन, सन्तान जन्माउने कुराकानी हो। यो कुरा सन्तानले दिने सुख पनि शुक्र ग्रहसँग जोडिएको कुराकानी हो, हैन। त्यसो भएका कारणले गर्दा शुक्रसँग जोडिएका यावत काम कारवाहीमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। सुख प्राप्त गर्नका लागि गरिने वा अरूलाई सुख प्राप्त गराउनका लागि गरिने व्यापार व्यवसाय, आफ्ना लागि गरिने मोज मस्तीका कुराहरू, घुम्ने फिर्ने रमाउने कुराहरू पनि शुक्र ग्रहसँग जोडेर हुन्छ। अनि सँगसँगै शुक्र ग्रहको व्यापार व्यवसाय अन्तर्गतमै हेर्ने हो भने लत्ता कपडा, कस्मेटिक आइटम, विलासिता, तरल पदार्थ, स्त्रीले प्रयोग गर्ने सामग्रीहरू, पर्फ्युमहरू, लिक्वर सपहरू, यस्ता यस्ता किसिमका कुनै पनि शुक्रसँग जोडिएका व्यापार व्यवसायसँग जोडिएका सुरुवात गर्नुपर्छ, व्यवसाय सुरुवात गर्नुपर्छ भने पनि राम्रो साइत हेरेर सुरुवात गर्न सक्नुहुन्छ। तर तपाईँकै लागि त्यो व्यापार व्यवसाय अत्यन्त निकृष्ट छ जन्मकालिक कुण्डलीमा भने चाहिँ त्यति राम्रो हुँदैन, किन शुक्र ग्रह 12 को अङ्कमा उच्च हुन्छ, 6 को अङ्कमा निच हुन्छ। तपाईँको यो यस किसिमको कुण्डलीमा 6 को अङ्कमा शुक्र छ भने चाहिँ त्यस्तो व्यापार व्यवसाय गर्नु राम्रो मान्दैन, शुक्रसँग जोडिएको व्यापार व्यवसाय है, यो कुरा विचार गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, शुक्र भनेको पनि स्त्री पुरुष। तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीसँग मिलेर, स्त्री हुनुहुन्छ भने पुरुषसँग मिलेर, त्यो पनि जाया प्रसङ्ग भन्छ। जाया भनेको प्रेमी होस्, प्रेमिका होस्, श्रीमान होस्, श्रीमती होस् वा यस्तै यस्तै किसिमको होस्, साथीभाइ होस्, नातागोतासँग होइन, साथीभाइ बिहे गर्दा पनि हुने खालको व्यक्ति होस्, त्यो व्यक्तिसँग आफ्नो उमेरसँग मिल्ने खालको होस्, एकदम बुवा समानको छोराछोरी समानको भन्दा पनि आफ्नै उमेरको बिहे गर्दा पनि हुने किसिमको, बिहे गर्न मिल्दैन त्यो अर्कै कुराकानी हो, तर बिहे गर्दा पनि हुने किसिमका व्यक्तिसँग मिलेर तपाईँले साझेदारीमा काम गर्नुभयो भने पनि त्यो विलासितासँग जोडिएको काम कारवाहीमा तपाईँको प्रगति नै हुनेवाला छ, राम्रो नै हुनेवाला छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले राम्रो बताएको छ। फेरि शुक्र ग्रह यही भाग्यको मालिक ग्रह हो। भाग्य चम्कन सक्छ तपाईँको, चिट्ठा पर्न सक्छ, पर त परो के गर्ने, पर्छ। चिट्ठामा लगानी गर्न सक्नुहुन्छ। हामीले चिट्ठा काट्नका लागि अङ्क पनि बताएका हुन्छौँ, यो यो अङ्क तपाईँका लागि राम्रो हुन्छ भनेर तलमाथि अगाडि पछाडि दोहोऱ्याएर तेर्याएर जताबाट आए पनि त्यो चिट्ठा काट्ने अङ्क राम्रो हुन्छ। यो कुरा रहेको छ, शुक्र ग्रहले दिइरहेको छ, भाग्य चम्काउँछ अरे, कृपा हुन्छ अरे तपाईँलाई, गुरुको कृपा, बोसको कृपा, प्रधानमन्त्रीको कृपा हुन्छ नि, अथवा अरू मन्त्रीहरूको कृपा भएर यसो टपक्क टिपेर लगेर कहीँ राख्ने एउटा संवैधानिक निकायको नियुक्ति होला वा अन्य निकायको नियुक्ति होला, नियुक्ति बेस कृपा पनि रहन्छ तपाईँलाई। धर्म कर्ममा पनि मन लाग्छ, हे भगवान् राम्रो होस्, तपाईँकै कृपाका आधारमा म यहाँ छु, आज छु, हिजो कस्तो थिएँ, आज कस्तो भएँ, भोलि पनि मलाई राम्रो गरिदिनु होला भनेर धर्म कर्ममा पनि मन लाग्छ। यो कोठाको स्वामित्व ग्रहण हो शुक्र ग्रह। अर्को कुराकानी रहन्छ, शुक्र ग्रह 2 को अङ्कको स्वामित्व ग्रहण पनि हो यो कोठाको। यो कोठा भनेको सवारी साधन, घर, आमासँगको सम्बन्ध होइन, घर जग्गा बनाउने, सवारी साधन साटफेर गर्ने, किन्ने, आमासँग केही प्रस्ताव राख्ने, आमासँग प्रस्ताव राख्दाखेरि पनि हुन्छ। यो कुराकानी रहेको छ भने शुक्र ग्रहले यसरी सकारात्मक अवस्था बनाएको छ यो क्षेत्रमा। अब रह्यो शनि ग्रह। शनि ग्रहको पालो हेर्दाखेरि शनि ग्रह चाहिँ यो महिनामा 11 को अङ्कमा भनेको लग्नमा आफ्नै राशिमा हुनका लागि हो। सर्वनाश पीडा भय, यो लग्नमा बसेको अवस्थाको शनिको फल हो। यो कुरा विचार गर्नुपर्छ। सर्वनाश पीडा भय के के कुरामा? धातुसँग जोडिएको काम कारवाहीमा, फलामसँग जोडिएको काम कारवाहीमा पुरानो गर्दै हुनुहुन्छ तपाईँ कुम्भ राशिका लागि आफ्नै काम हो यो। तर यो महिनामा चाहिँ त्यति नउचालिनु होला, कसैले रुपियाँ पैसा दिनुभयो, पुरा सङ्ग्रह गर्न थाल्नुभयो, फलामका चिजहरू धातुका चिजहरू सङ्ग्रह गर्नु पनि भएन, यो कुराकानी रहन्छ है। सङ्ग्रह गर्ने किसिमको काम चाहिँ गर्नु भएन वा व्यावसायिक दृष्टिकोणले भन्दैछौँ हामी। यहाँनिर कुराकानी कसरी बाँध्न सक्छ भने अघि हामीले सवारी साधन किन्दा हुन्छ भनेको छ, अहिले हुँदैन भन्दैछौँ हामी। यो चाहिँ सङ्ग्रह गर्ने कुरा, 5वटा गाडी किन्नुपर्नेछ, सङ्ग्रह गर्नुपर्छ। एउटा गाडी आफूले चलाउनका लागि भयो, तर गाडी व्यवसाय गर्नुहुन्छ, साह्रै धेरै गाडी भित्र्याएर वा सवारी साधन भित्र्याएर वा काँटीहरू वा जस्ता पाताहरू हुन्छ नि, सङ्ग्रह गर्नु भएन, अधिक मात्रामा सङ्ग्रह गर्नु भएन। शनि ग्रहले सर्वनाश पीडा भय, सङ्ग्रह अधिक मात्रामा गर्नु भएन, यो कुरा विशेष विचार गर्नुपर्छ यो महिनामा। र नयाँ लगानी गर्नु भएन, नयाँ व्यावसायिक दृष्टिकोणको लगानी गर्नु भएन। आफ्नो प्रयोजनको कुरा राम्रो छ, तर व्यावसायिक दृष्टिकोणको लगानी गर्नु भएन। यो महिनामा धातुसँग फलामसँग जोडिएर तपाईँ कुम्भ राशिका साथीहरूले यो वर्षभरि जस्तै हुन्छ, यो कुराकानी विचार गर्नुहोला। पुरानो तरिकाले काम गर्दै हुनुहुन्छ, it's okay, त्यसमा केही नकारात्मक अवस्था होइन, काम नित्य काम त गर्नै पर्छ, तर अहिले भर्खरै तपाईँले नयाँ सुरुवात गर्नु भएन, नयाँ इस्टाब्लिस गर्नु भएन, नयाँ ब्रान्चहरू खोल्नु भएन, यो कुरा विचार गर्नुहोला। डुब्न सकिन्छ, केही समय विचार गरेँ, केही समय पछाडि यो ग्रह यताउता सरेपछि कुराकानी हुन्छ। र सँगसँगै अर्को कुरा रहन्छ, राहु ग्रह चाहिँ गएको असोज महिनादेखि तपाईँका लागि यहाँनिर नै सत्वम व्ययम यो कोठामा बसेका छन्। यसले चाहिँ सङ्ग्रहसँग पनि जोडेको छ र सँगसँगै यो अंशबन्डासँग जोडिएको छ। तपाईँका लागि अंशबन्डाका लागि प्रस्ताव राख्नुभयो भने, सङ्ग्रहसँग प्रस्ताव राख्नुभयो भने त्यति राम्रो मान्दैन। राहु ग्रह नकारात्मक रहेको छ, 1.5 वर्ष रहन्छ, गएको असोजदेखि हो। केतु ग्रह गएर यहाँ बसेका छन्। यो मृत्यु भन्ने कोठा, दुर्घटना भन्ने कोठामा पीडा भयम हानिश्च, यो पनि 1.5 वर्ष रहन्छन् अस्तिको असोजदेखि। भनेपछि तपाईँको लागि साँझमा सन्ध्यामा कुनै पनि यो अनुसन्धानसँग जोडिएको, ल्याबसँग जोडिएको कुरामा एकदम सावधान हुनुहोला, त्यसले दुर्घटनाको सम्भावना राख्दछ। अनुसन्धान परक अनि अन्तरिक्ष यात्रासँग जोडेर यसले नकारात्मक अवस्था बनाउँछ। हामीले ग्रहको यस तरिकाको अवस्थितिका आधारमा कुन ग्रह कहाँ गएर के फल दिँदैछ, तपाईँलाई कस्तो बताउँछ, यो कुराकानी हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ। र सँगसँगै यो भयो समग्रताको विश्लेषण। तपाईँको व्यक्तिगत चिनामा फेरि यी ग्रहहरू यहाँ यहाँ हुँदैनन्, अर्का अर्कैतिर हुन्छन् र कुन ग्रह विशेष बलवान, कुन ग्रह विशेष कमजोर भन्ने हुन्छ। यसले अलिकति कुरालाई तलमाथि बनाउँछ। तपाईँले ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने व्यक्तिगत चिना हेराएर गर्नुभयो भने राम्रो हुन्छ। को व्यक्तिसँग मिलेर काम गर्ने, कसरी लगानी गर्ने, कुन समयमा गर्ने, किन त्यहाँ पनि दशा हुन्छ, कुन दशा चल्दा बढी मात्रामा राम्रो हुन्छ हेरेर गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ तपाईँ कुम्भ राशिका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। हामीले यो अङ्क छुट्याउने क्रममा, गते छुट्याउने क्रममा तपाईँका लागि पहिलो प्राथमिकता चन्द्रमाले यो महिनामा कहिले कहिले राम्रो भनेका छन्, कहिले कहिले नराम्रो भनेका छन्, त्यो छुट्याएका छौँ सुरुमा। त्योभन्दा पछाडि तपाईँको राशि कुम्भ राशिबाट मित्र ग्रहहरूको सकारात्मक अवस्था, गोचरीय ग्रहमा सकारात्मक अवस्था भएका आधारमा विशेष राम्रो भनेर छुट्याएका छौँ। फेरि चन्द्रमाले नराम्रो भनेका दिनलाई नराम्रो भनेर छुट्याएका छौँ गतेमा भने, अनि सँगसँगै तपाईँको घात, तपाईँको शत्रुबार परेका दिनलाई विशेष नराम्रो गते भनेर छुट्याएका छौँ। यो हाम्रो विधि हो, सूत्र हो। र यो कुरा चाहिँ तपाईँका लागि राम्रा गतेहरू चाहिँ 2, 3, 4, 6, 7, 13, 14, 15, 16, 17, 23, 24, 25, 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। राम्रा मध्येमा पनि विशेष राम्रो, ठुलो काम, ठुलो लगानी गर्ने काम, अझै विशेष राम्रो गर्ने काम चाहिँ 4, 6, 13, 25 यी दिन पारेर विशेष काम, नयाँ काम, ठुलो काम गर्नुभयो भने अझ बढी राम्रो हुन्छ। र सँगसँगै नराम्रा गते अन्तर्गतमा चाहिँ यो महिनामा तपाईँका लागि कुम्भ राशिका लागि पौष महिनामा 1, 8, 9, 19, 21, 28 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नराम्रा गतेमा लगानी, लामो यात्रा, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। र त्यसमध्येमा झन धेरै ठुलो नराम्रो हुने 19 गते विशेष नराम्रो रहेको छ। ठुलो दुर्घटनामा पर्न सक्ने, ठुलो मानहानि हुने, ठुलो क्षति हुने, वर्षौँपछि पनि 20 वर्षपछि पनि ओहो 2080 सालको पुस महिनाको यति गते त यस्तो खराब भएको थियो सम्झनु पर्ने अवस्था रहन सक्छ भने विशेष राम्रो चाहिँ 30 वर्ष पछाडि पनि त्यो दिन मेरो यस्तो राम्रो भएको थियो भनेर सम्झिनु पर्ने हुन्छ। यसको प्रभाव असर लामो समयसम्म रहन्छ यो राम्रो गते र नराम्रो गतेको। अब फेरि जोड्छौँ, यो महिनामा तपाईँका लागि समग्रतामा 80% राम्रा ग्रहहरू रहेका छन्, प्राय प्राय राम्रा ग्रह रहेका छन्, अलिअलि मात्रै नराम्रो रहेको छ। कुम्भ राशिका साथीहरूले 80% साथीहरूले प्रगति उन्नति नै गर्नुहुन्छ। थोरै थोरै साथीहरूको जन्मकालिक समयमै अत्यन्त निकृष्ट ग्रहको काम गर्दै हुनुहुन्छ, निकृष्ट दशा चलेको छ भने मात्रै प्रगति उन्नति हुँदैन, क्षति हुन्छ। अन्यथा तपाईँ कुम्भ राशिका साथीहरूको यो पौष महिना राम्रो छ। यो महिनामा तपाईँ कुम्भ राशिका लागि चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने अङ्क छान्दाखेरि 1, 4, 6 यी अङ्कहरू राम्रा अङ्क अन्तर्गतमा पर्दछन्। यो अङ्कलाई दोहोऱ्याएर तेर्याएर तल माथि जता आए पनि भयो। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो के के गुण के के दोष गर्दैन। तर नराम्रा अङ्कहरू चाहिँ 5, 7, 8 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। यो कुरा विचार गर्नुहोला। र सँगसँगै यहाँनिर कुरा बुझ्नुपर्ने 7 गते राम्रो हो, 7 अङ्क नराम्रो हो, यो अलग प्रक्रियाको कुराकानी हो। अङ्क छान्ने कुरा यो महिनाभरि हो, बिहान दिउँसो बेलुका जतिखेर छान्दा पनि भयो। गते छान्ने कुरा त्यो गते मात्रै हो, त्यो अर्कै कामका लागि हो, त्यो नझुक्किनु होला। र सँगसँगै अङ्कले पार्ने प्रभाव यो महिनामा मात्रै हो भने गतेले पार्ने प्रभाव जीवनभर हो। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, विशेष प्रस्ताव राख्नुपर्छ, प्रेम प्रस्ताव राख्नुपर्छ, स्वीकृत होस् भन्ने चाहनुहुन्छ वा जग्गा जमिन बैना बट्टा गर्न जानुहुन्छ वा विवाहका लागि प्रस्ताव राख्न जानुहुन्छ भने रङको प्रयोग गर्दाखेरि हरियो रङको प्रयोग गर्नुभयो भने यसो हेर्दा झलक हेर्दा हरियो हरियो काहीँ न काहीँ कतै न कतै देखियो भने राम्रो छ। पुरै हरियोले बनाएर जानु भनेको होइन है, हरियो काहीँ न काहीँ केही न केही रह्यो भने बढी मात्रामा राम्रो रहन्छ भने पहेँलो किसिमको रङ यसो हेर्दा पहेँलो देखिने त्यस्तो नबनाउनु होला, त्यति राम्रो छैन यो महिनामा। किनभने हेर्दैखेरि मान्छेले नराम्रो सोच्न सक्छन्, नराम्रो विश्लेषण गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईले काहीँ कतै लगानी गर्नुपर्छ भने बार छान्दाखेरि बुधबार पारेर लगानी गर्नुभयो भने विशेष राम्रो रहेको छ। र सँगसँगै बिहिबार पारेर लगानी नगर्नुहोला, यो महिनामा अलिक क्षति हुन सक्छ भन्छ भने सेयर बजारमा लगानी गर्नुहुन्छ भने पनि तपाईले बुधबारको दिनमा बिहानै प्राइमेरी सेयर, दिउँसो पख सेकेन्डरी मार्केटबाट सेयर किन्न सक्नुहुन्छ। होटल व्यवसायहरू वा यता रियल इस्टेटको कम्पनीहरू, हाइड्रो पावरहरूको सेयर किन्न सक्नुहुन्छ भने सँगसँगै ब्याङ्क वित्तीय संस्थाको पनि सेयर किन्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा गरेको लगानी एक महिना जति राखेर लाभ कमाएर निस्किहाल्नुपर्छ, लामो समयसम्म राख्नु हुँदैन है। कहिले लाभ हुन्छ पर्खेर बस्ने, निस्किहाल्ने त्यहाँबाट, त्यो गर्नुभयो भने राम्रो हुन्छ भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ। अब स्वास्थ्यका दृष्टिकोणले खासै उतार चढाव छैन, ठिक ठिकै स्थिर स्थिर किसिमको छ। र सँगसँगै स्वास्थ्यमा स्थित रहनका लागि खुसी रहने, रमाउने, रमाइलो गर्ने त्यो कुराकानी रहेको छ भने विशेष गरेर सहज दाजुभाइ दिदीबहिनीसँग अत्यन्त राम्रो महिना रहेको छ। प्रस्ताव राख्ने, कामना गर्ने, सँगै हिँड्ने, जाउँ सँगै भन्ने, सोध्ने, किप इन टचमा रहने, के छ कसो छ त्यहाँ भनेर टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि दाजुभाइ दिदीबहिनीसँग एकदम एकदम सरसल्लाह गरिरहने, बताइरहने, सुनाइरहने गर्नुभयो भने राम्रो हुन्छ भने ठुल्ठुला दुर्घटनाबाट पनि बच्न सक्नुहुन्छ, ठुल्ठुला क्षतिबाट पनि बच्न सक्नुहुन्छ तपाईँले दाजुभाइ दिदीबहिनीसँगको यो महिनाको किप इन टचले गर्दा। र प्रेम व दाम्पत्य जीवनमा अत्यन्त सम्झना योग्य राम्रो रहेको छ, नयाँ प्रस्ताव पनि राख्न सक्नुहुन्छ। र यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे, वैदेशिक यात्रा पनि हुन्छ अरे, टाढाको यात्रा पनि हुन्छ अरे, राम्रो कुरा रहेको छ भने शिक्षामा मध्यम मध्यम फलदायी छ, त्यत्रो उत्कृष्ट फलदायी छैन शिक्षामा। शिक्षासँग जोडिएर लगानी गर्नु भएन, शिक्षासँग जोडेर वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने ग्रह शान्ति पूजा पाठ मन्त्र श्रवण केही गर्न सक्नुहुन्छ। तपाईँले हामीसँग के हो यो मन्त्र श्रवण भनेर सोध्न सक्नुहुन्छ। संसारको जुनसुकै कुनाबाट पनि तपाईँले हामीसँगबाट मन्त्र श्रवण गर्न सक्नुहुन्छ। मन्त्र सुनेर मात्रै पनि तपाईँलाई राम्रो होस् भन्नका लागि हामी कामना गर्छौँ, तपाईँले सुन्ने हो, यो कुराकानी रहेको छ। र सँगसँगै सुरु सुरु पटकको मन्त्र श्रवण पद्धति हामी निशुल्कमा दिन्छौँ, त्योभन्दा पछाडि हामी तपाईँलाई यस्तो यस्तो हो, यसरी यसरी शुल्क लाग्छ भनेर बताउँछौँ। र सँगसँगै विशेष प्रयास गर्ने कुरा चाहिँ समयको पाबन्दीलाई विचार गर्नुहोला। ओहो आज सकिन्छ समय, ओहो 2 बजी सकिन्छ समय, होइन, ओहो यसको पदावधि, यसको समयावधि यति मात्रै छ भन्ने कुरा चाहिँ याद गर्नुहोला। ल समय त सकिएछ, मैले फर्म भर्नै बिर्सेँ, ला भन्ने अवस्था आउन सक्छ। समयको पाबन्दीलाई यसो विचार गर्दै अगाडि बढ्नुहोला। र सँगसँगै सावधान हुनुपर्ने कुरामा चाहिँ अल्छी गर्नुभयो होइन, भोलि गर्नु पर्यो भनेर भन्नुभयो भने गयो तपाईँको हातबाट कुनै पनि चिज, अल्छी नगर्नुहोला यो महिनामा। र सँगसँगै हे भगवान नराम्रो चाहिँ नहोस् है, दुर्घटना चाहिँ नपरियोस् है भनेर पनि सम्झिनु पर्ने हुन्छ। यसका लागि पर सेवा गर्नुहोला, पशुपक्षीको सेवा गर्न सक्नुहुन्छ, गरिब दुखीको सेवा गर्न सक्नुहुन्छ, बोट बिरुवामा पानी लगाउन सक्नुहुन्छ, अरूको सेवा उपकार गर्नुभयो, पर उपकार गर्नुभयो भने तपाईँको नराम्रो हुनबाट जोगिनुहुन्छ। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा साइट जुरेका कामहरू गर्न सक्नुहुन्छ। आज के काम साइट जुरेको छ, भोलि के काम साइट जुरेको छ त्यो हेर्न सक्नुहुन्छ। हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफलमा साइट जुरेका कामहरू हामीले बताउने गरेका छौँ, त्यो हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। भाग्य चम्कन्छ यो महिनामा र विशेष अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ, धेरै मान्छेले हाई हाई भनुन्, राम्रो भनुन् वा काममा दुष्प्रभाव पनि नरहोस्, होइन तैँले गरेको काम भएन यो म फिर्ता दिन्छु भनेर फिर्ता पनि नल्याओस् भन्नका लागि तपाईँले बुध ग्रहको मन्त्र पढ्नुहोला, ओम बुम बुधाय नमः। किनभने बुध ग्रह चाहिँ स्थान परिवर्तन गरेर पनि वक्री भएर फेरि मार्गी भएर राम्रो राम्रो फल दिएका छन्। किनभने 5 गतेसम्म र 25 गतेदेखि धनुराशिमा बुध ग्रह शुभ अर्थागमनम भन्दैछन् भने 6 गतेदेखि 24 गतेसम्म चाहिँ सुखम सुभोग भन्दैछन्। भनेपछि यो यति राम्रो फल दिने ग्रहको मन्त्र पढ्नुहोला, ओम बुम बुधाय नमः। यो मन्त्र पढ्नुभयो भने राम्रै राम्रो देख्नुपर्छ। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँलाई कुनै पनि कुरामा जिज्ञासा छ, ज्योतिषशास्त्र, वास्तुशास्त्र, धर्मशास्त्र भने हामी तपाईँको जिज्ञासाको उत्तर दिने प्रयास गर्छौँ, भरसक सब प्रमाण दिने कोसिस गर्नेछौँ। प्रविधिमा हामीलाई विशाल आचार्य अनि अन्य साथीहरूले साथ दिनुभएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।